बुटवलमा विद्यालयले गरिदियो आफ्नै बच्चै विद्यार्थीहरूको यज्ञ नै लगाएर विवाह। यो सुन्दा तपाईलाई कस्तो अनौठो लाग्यो होला हैन? तर दृश्य हेर्दा पनि यस्तै अनौठो नै लाग्छ। रूपन्देहीको बुटवल स्थित एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुलमा आयोजित सांस्कृतिक महोत्सवको क्रममा दुई साना बालबालिकालाई दुलादुलै बनाएर विवाह संस्कारको मञ्चन गराइएको घटनाले नेपाली समाजलाई असहज प्रश्नहरूको सामना गराइदिएको छ। सतहमा हेर्दा यो घटना एउटा विद्यालयको कार्यक्रम, एउटा नाटक वा एउटा सांस्कृतिक प्रस्तुति जस्तो लाग्न सक्छ, तर त्यसको गहिराईमा पुग्दा यो विषय शिक्षा, बाल अधिकार, कानुनी चेतना र संस्कृतिप्रतिको हाम्रो बुझाइसँग गहिरोसँग गाँसिएको देखिन्छ। सामाजिक सञ्जालमा भाइरल बनेको भिडियो केवल दृश्य मात्रै होइन, त्यो हाम्रो सामूहिक सोचको ऐना पनि बनेको छ। विद्यालय ज्ञान निर्माण गर्ने थलो हो, जहाँ बालबालिकाले आफ्नो उमेर अनुसार संसार बुझ्न सिक्छन्। त्यही विद्यालयले जब बालबालिकालाई वयस्क भूमिकामा उभ्याएर विवाह जस्तो गम्भीर सामाजिक संस्कारको अभिनय गराउँछ, तब त्यो सिकाइभन्दा अगाडि बढेर प्रयोगमा रूपान्तरण हुन्छ। विवाह नेपाली समाजमा रमाइलो समारोह मात्र होइन, यो कानुनी जिम्मेवारी, सामाजिक अपेक्षा र भावनात्मक परिपक्वतासँग जोडिएको संस्कार हो। यस्तो संस्कारलाई नाबालिग बालबालिकामाथि अभ्यास गराउनुले विवाहलाई खेल, दृश्य वा मनोरञ्जनको सामग्रीमा झार्ने खतरा बोकेको हुन्छ। यस घटनामा मुख्य प्रश्न वास्तविक विवाह भयो कि भएन भन्ने होइन। प्रश्न यो हो, यसले समाजमा कस्तो सन्देश दियो? जब बालबालिकालाई यज्ञ, विधि, मन्त्र, भेषभूषा र अभिभावकको उपस्थितिसहित विवाहको भूमिकामा प्रस्तुत गरिन्छ, तब त्यो दृश्यले विवाहलाई उमेरको विषय होइन, अभ्यास गर्न मिल्ने सामान्य गतिविधि जस्तो बनाइदिन्छ। बालविवाह पूर्ण रूपमा अन्त्य हुन नसकेको समाजमा यस्तो मञ्चनले संवेदनशीलता घटाउने काम गर्छ भन्ने डर अस्वाभाविक होइन। विद्यालय र अभिभावक पक्षले यो त नाटक मात्र हो र बालबालिका खुसी थिए भन्ने तर्क अगाडि सारेका छन्, तर बालबालिकाको तत्कालको खुसी दीर्घकालीन हितको मापन होइन। बाल अधिकारको मूल मर्म नै यही हो कि बालबालिकाको संरक्षण उनीहरूको क्षणिक चाहनाभन्दा माथि राखिनुपर्छ। बालबालिकाले अभिनय मात्र गर्दैनन्, उनीहरूले आफूले खेलेको भूमिकालाई भित्री रूपमा आत्मसात पनि गर्छन्। विवाह जस्तो विषयमा दुलादुलैको भूमिकामा खेल्दा त्यसले उनीहरूको सोच, आत्मपहिचान र सामाजिक अपेक्षाबारे प्रारम्भिक धारणा निर्माण गर्न सक्छ, जुन उमेर अनुसार उपयुक्त नहुन पनि सक्छ। सांस्कृतिक शिक्षा दिनुपर्छ भन्ने तर्क आफैमा गलत चाहिँ होइन, तर संस्कृतिको शिक्षा दिन कुन माध्यम प्रयोग गर्ने भन्ने प्रश्न अत्यन्तै महत्त्वपूर्ण हुन्छ। नेपाली समाजमा विवाह कुनै दुर्लभ संस्कार होइन जुन बालबालिकाले नदेखेकै हुन्। उनीहरूले परिवार, छिमेक र समाजमा विवाह स्वाभाविक रूपमा देखिरहेका हुन्छन्। यदि विद्यालयको उद्देश्य संस्कृतिको ज्ञान दिनु नै थियो भने कथा, चित्र, पाठ्यपुस्तक, भिडियो सामग्री वा उमेर पुगेका कलाकारहरूको पनि प्रयोग गर्न सकिन्थ्यो। बालबालिकालाई प्रत्यक्ष विवाहको भूमिकामा उभ्याउनु अपरिहार्य आवश्यकता थिएन। यो घटनाले अझ गहिरो र डरलाग्दो बहस पनि जन्माएको छ। यदि विवाहको मञ्चनलाई नाटक मात्र भनेर स्वीकार गरियो भने यसको सीमा कहाँ रोकिने? भोलि विवाहपछिका पारिवारिक व्यवहार, सामाजिक भूमिकाहरू वा अन्य निजी पक्षहरू पनि संस्कृति सिकाउने नाममा मञ्चन गरिन थालियो भने के त्यो पनि स्वीकार्य हुनेछ? तर संवेदनशीलताको रेखा एकपटक मेटिएपछि त्यसको परिणाम कहाँसम्म पुग्छ भन्ने इतिहासले बारम्बार देखाइसकेको छ। यस घटनाले निजी विद्यालयहरूमा बढ्दो प्रचारमुखी प्रवृत्तिलाई पनि उजागर गरेको छ। शैक्षिक मूल्यभन्दा भव्य कार्यक्रम, आकर्षक भिडियो र सामाजिक सञ्जालको चर्चा प्राथमिकतामा परेको देखिन्छ। विद्यार्थी भर्ना बढाउने, ब्रान्ड बनाउने र बजारमा छुट्टै पहिचान बनाउने दौडमा विद्यालयहरू आफैले तय गर्नुपर्ने सिमाना बिर्सँदै गएका छन्। शिक्षा जब प्रदर्शनको माध्यम बन्छ, तब त्यसको मूल्य बालबालिकाले आफ्नो संवेदनशीलताबाट चुकाउनुपर्छ। कानुनी दृष्टिले पनि यो विषय हल्का होइन। बाल अधिकार ऐनले बालबालिकालाई मानसिक, नैतिक र मनोवैज्ञानिक असर पार्ने अभ्यासमा संलग्न गराउन नपाइने स्पष्ट व्यवस्था गरेको छ। यहाँ विवाह मञ्चनले बालबालिकालाई समय अगावै वयस्क भूमिकामा राखेको छ, जसले दीर्घकालीन असर पार्न सक्छ। कानुनले कार्यको नामभन्दा त्यसको प्रभावलाई महत्त्व दिन्छ, त्यसैले नाटक मात्र भन्ने बचाउ कानुनी रूपमा पनि कमजोर देखिन्छ। अभिभावकको सहमति यसरी सबै जिम्मेवारी पन्छाउने माध्यम बन्न सक्दैन। धेरै अभिभावक स्वयं कानुनी र मनोवैज्ञानिक असरबारे पूर्ण जानकारी नभएको स्वीकार गर्छन्। यही कारणले विद्यालय र राज्यलाई अझ बढी जिम्मेवार बनाइदिएको हो। बाल अधिकारको अन्तर्राष्ट्रिय सिद्धान्तले बालबालिकाको हितलाई सर्वोपरि राख्नुपर्ने स्पष्ट सन्देश दिएको छ।
यो घटना एउटा विद्यालयको सीमित भूल जस्तो देखिए पनि यसले शिक्षा प्रणालीको दिशामाथि ठूलो प्रश्न चिन्ह लगाएको छ। शिक्षा के हो र के होइन भन्ने बहसलाई यसले पुनः सतहमा ल्याएको छ। यदि आज यो अभ्यासलाई सामान्य मानियो भने भोलि अझ गम्भीर विकृतिहरू रोक्ने नैतिक र कानुनी आधार कमजोर हुँदै जानेछ। कानुनी पक्ष पनि यस बहसमा छुटाउन मिल्दैन। नेपालमा बालविवाह गैर कानुनी हो र राज्यले यसको अन्त्यका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यस्तो अवस्थामा विद्यालय स्तरमै विवाहको अभिनय गराउनु कानुनको भावनासँग मेल खान्छ कि खान्न भन्ने प्रश्न उठेको छ। यद्यपि यो वास्तविक विवाह नभए पनि सार्वजनिक रूपमा बालबालिकालाई विवाहको अवस्थामा प्रस्तुत गर्नुले कानुनी र नैतिक दुवै हिसाबले भ्रम सिर्जना गर्न सक्छ। विद्यालय प्रशासनको तर्फबाट हेर्दा उनीहरूले कुनै खराब नियतले कार्यक्रम नगरेको दावी गरेका छन्। उनीहरूका अनुसार यो कार्यक्रम विगतमा पनि विभिन्न विद्यालयमा हुँदै आएको र उद्देश्य केवल परम्परा चिनाउने थियो, तर समय परिवर्तनसँगै संवेदनशीलताको मापदण्ड पनि परिवर्तन हुन्छ। पहिले सामान्य मानिने धेरै कुरा आजको सन्दर्भमा पुनर्विचार गर्नुपर्ने अवस्थामा छन्। बाल अधिकार, लैङ्गिक समानता र कानुनी चेतनाको स्तर बढ्दै गएको समाजमा शिक्षण संस्थाहरूले अझ बढी जिम्मेवारी देखाउनु पर्ने हुन्छ। यो घटनाले सांस्कृतिक कार्यक्रमको स्वरूपबारे पनि बहस जन्माएको छ। सांस्कृतिक कार्यक्रम भन्नाले के सबै परम्पराको नक्कल गर्नै पर्छ कि परम्पराको मूल्य, इतिहास र सन्देशलाई वैकल्पिक र सुरक्षित माध्यमबाट प्रस्तुत गर्न सकिन्छ? विवाहको सट्टा विवाह संस्कारका गीत, लोकनृत्य, कथा वा दृश्य प्रस्तुति जस्ता विकल्पहरू प्रयोग गर्न सकिन्थ्यो कि भन्ने प्रश्न धेरैले उठाएका छन्। अभिभावकहरूको भूमिका पनि यहाँ महत्त्वपूर्ण देखिन्छ। कतिपय अभिभावकले आफ्ना बालबालिकालाई कार्यक्रममा सहभागी गराएकोमा गर्व महसुस गरेका छन् भने कतिपयले भिडियो सार्वजनिक भएपछि मात्र यसको गम्भीरता महसुस गरेको बताएका छन्। यसले विद्यालय र अभिभावक बीच कार्यक्रमको प्रकृतिबारे पर्याप्त संवाद नभएको पनि सङ्केत गर्छ। सञ्चार माध्यम र सामाजिक सञ्जालले यो विषयलाई राष्ट्रिय बहसमा रूपान्तरण गरिदिएको छ। केहीले विद्यालयको नाम सार्वजनिक गरेर आलोचना गरेका छन् भने केहीले विद्यालयलाई लक्षित गरेर आक्रामक टिप्पणी समेत गरेका छन्। आलोचना आवश्यक भए पनि त्यसले व्यक्तिगत आक्रमण र अपमानको रूप लिनु अर्को समस्या हो। यसले समाजमा विचार राख्ने संस्कृतिको स्तरबारे पनि प्रश्न उठाउँछ। यथार्थमा यो विवादले एउटा महत्त्वपूर्ण अवसर पनि प्रदान गरेको छ। शिक्षा, संस्कृति र संवेदनशीलताको सीमारेखा स्पष्ट पार्ने अवसर। विद्यालयहरूलाई अब सांस्कृतिक कार्यक्रम आयोजना गर्दा केवल मनोरञ्जन वा परम्पराको नक्कलमा सीमित नरही त्यसको सन्देश, प्रभाव र दीर्घकालीन असरबारे गम्भीर सोच्नुपर्ने देखिन्छ। विवाह नेपाली समाजमा केवल रमाइलो उत्सव मात्रै होइन, यो जिम्मेवारी, प्रतिबद्धता र परिपक्वताको प्रतीक पनि हो। त्यसैले यसलाई बालबालिकाको खेलमा रूपान्तरण गर्नु अघि 100 पटक सोच्नुपर्छ। संस्कृति जोगाउने नाममा बाल अधिकार, कानुनी चेतना र मनोवैज्ञानिक प्रभावलाई नजरअन्दाज गर्न मिल्दैन। अन्ततः बुटवलको उक्त विद्यालयको नमुना विवाह कार्यक्रमले एउटा स्पष्ट सन्देश दिएको छ। हाम्रो समाज अझै पनि शिक्षा र संस्कृतिको प्रयोगबारे स्पष्ट दिशानिर्देशको खोजीमा छ। यो घटना सही वा गलत भन्ने एकोहोरो निष्कर्षभन्दा पनि यसले उठाएका प्रश्नहरू बढी महत्त्वपूर्ण छन्। यी प्रश्नहरूले यदि विद्यालय, अभिभावक, नीति निर्माता र समाजलाई आत्ममन्थनतर्फ डोर्याए भने यो विवाद नकारात्मक मात्र होइन, सकारात्मक परिवर्तनको सुरुवात पनि बन्न सक्छ। दर्शकवृन्द, तपाईँलाई यो विद्यालयले गरेको विवाह सम्बन्धी नाटकमा केही भन्नु छ भने तपाईँको आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी भने अर्को यस्तै विषयवस्तुको साथमा फेरि उपस्थित हुने नै छौँ। यो भिडियोबाट भने बिदा चाहन्छौँ। नमस्कार।